हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो च्यानल टिएसबीमा। र आज म कुरा गर्दैछु किन नेपालले चाहिँ जापान र सिङ्गापुरसँग सिरिज खेल्नुपर्छ। तपाईँहरूले मेरो यहाँ स्क्रिनमा देखेको जस्तै I just want give you a bit more information about Japan's ranking हैन। जापानको ऱ्याङ्किङ चाहिँ 51 रहेछ। सिङ्गापुरको कुरा गर्छौँ भन्दाखेरि चाहिँ सिङ्गापुरको ऱ्याङ्किङ चाहिँ 38 रहेछ है साथीहरू। So if we compare this to Nepal's ranking, नेपालको चाहिँ अहिले करेन्ट ऱ्याङ्किङ भनेको 17th पोजिसनमा छ नेपाल। तपाईँहरू सोच्दै हुनुहुन्छ होला why am I talking about Nepal playing a series against Japan and Singapore. So आजको भिडियो चाहिँ यसकै बारेमा हुनेछ। यहाँ देख्न सक्नुहुन्छ there is another world map, अनि तपाईँले यो वर्ल्ड म्यापमा देख्न सक्नुहुन्छ रातो कलरमा भएका देशहरू भनेका फुल मेम्बर देशहरू हुन् भने अलिकति लाइट अरेन्जमा भएका देशहरू भनेका चाहिँ एसोसिएट राष्ट्रहरू भए, डार्क अरेन्जमा भएका देशहरू for example like Nepal, UAE and PNG, यो सबै देशहरू भनेका चाहिँ एसोसिएट राष्ट्रहरू जसको चाहिँ ODI status पनि छ र T20I status पनि छ। तपाईँहरू सोच्दै हुनुहुन्छ होला म यस्तो खालको कुराहरू किन गर्दैछु भनेर। किन गर्दैछु भन्दाखेरि चाहिँ I felt that we all should realize and we have to have a open mind about having a series with any other country in the world, of course which is a part of the ICC associate list हैन। नेपालले चाहिँ जापान र सिङ्गापुर जस्तो देशहरूसँग चाहिँ किन सिरिज खेल्नुपर्छ भन्ने खालको जस्टिफिकेसन चाहिँ आजको भिडियोमा दिनेछु। सिङ्गापुरले चाहिँ अहिलेसम्म 48वटा चाहिँ T20I म्याचेसहरू खेलेको रहेछ, जसमा चाहिँ उसले चाहिँ 17वटामा चाहिँ जित हासिल गरेको रहेछ, 30वटामा चाहिँ उसले हार बेहोरेको रहेछ। अलिकति जापानको कुरा गर्ने हो भन्दाखेरि चाहिँ जापानले चाहिँ अहिलेसम्म 32वटा चाहिँ T20 म्याचेसहरू खेलेको रहेछ, जसमध्ये उसले 19वटा गेम्समा चाहिँ जित हासिल गरेको रहेछ भने 12वटामा चाहिँ हारेको रहेछ। आजको भिडियो चाहिँ मैले बनाउनुभन्दा अगाडि तिनवटा कुराहरू सोचिरहेको थिएँ। सो फर्स्ट कुरा चाहिँ मैले के सोचेको थिएँ भन्दाखेरि चाहिँ नेपालले चाहिँ T20 World Cup, next T20 World Cup qualify गर्नको लागि स्ट्राटेजिक डिरेक्सन के हुनसक्छ यसको बारेमा सोचेको थिएँ। नेपालले चाहिँ यस्तो खालको सिरिज खेल्नु पर्यो जसले गर्दाखेरि चाहिँ नेपालको करेन्ट विकनेसेसहरूमा केही चाहिँ इम्प्रुभमेन्ट आउन सक्छ। नेपालले चाहिँ अब जापान र सिङ्गापुर जस्तो सानो देशहरूसँग चाहिँ क्रिकेट खेल्दै गर्दाखेरि आफूलाई पनि त केही फाइदा हुनु पर्यो नि त। यस्तो कुराहरू सोचेर चाहिँ आजको भिडियो बनाएको छु। अब let's start with the weaknesses of our Nepali cricket team है साथीहरू। सो विकनेसेसको कुरा गर्दाखेरि चाहिँ म के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले जोसँग सिरिज खेले पनि what we need to understand is that हाम्रो जे विकनेस भए पनि साथीहरू हामीले खेल्ने देशको चाहिँ त्यो स्ट्रेन्थ हुनु पर्यो क्या हैन। सो त्यो हामीले खेल्ने अपोजिसनको चाहिँ हाम्रो विकनेस चाहिँ उसको स्ट्रेन्थ छ भने एक किसिमको च्यालेन्ज पनि हुन्छ र च्यालेन्जबाटै हो कुनै पनि क्रिकेट टिमले इम्प्रुभ गर्ने भनेको। अब नेपाली टिमको चाहिँ विकनेसेसहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ how can we identify our opponents in a very tactical way है। यस्तो खालको चाहिँ अपोनेन्ट छान्नु पर्यो जसको चाहिँ एकदमै राम्रो बलिङ इकोनोमी होस्, जसको चाहिँ एकदमै राम्रो फिल्डिङ साइड होस्, जसको लाइनअपमा चाहिँ एकदमै राम्रो खालका चाहिँ फिनिसर्सहरू हुन्। मैले यो तिनवटा कुरा चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ तपाईँहरूले विचार गर्नुभएको होला नेपालको चाहिँ ब्याटिङ प्रब्लम भनेको स्ट्राइक रोटेसन हो। नेपालको चाहिँ अर्को प्रब्लम भनेको चाहिँ रनिङ बिट्विन the wickets हो। अर्को प्रब्लम चाहिँ नेपालको के हो भन्दाखेरि चाहिँ हैन लास्टमा गएर चाहिँ डेथ ओभर्समा चाहिँ राम्रो खालको बलिङ नगर्ने। तपाईँहरूलाई म यहाँ देखाउँदैछु भुर्तेल, शेख एन्ड ट्राभिस हेडको comparison in terms of strike rate and average. Kushal Bhurtel र आसिफ शेखको चाहिँ स्ट्राइक रेट अलमोस्ट इक्वलै छैन, 127 र 116 को छ। अलिकति एभरेजको कुरा गर्ने भन्दाखेरि चाहिँ भुर्तेलको अलिकति बढी रहेछ T20Iमा। साथीहरू मैले यहाँ भुर्तेल, आसिफ शेख र ट्राभिस हेडको कम्पेरिजन किन गर्दैछु भन्दाखेरि चाहिँ we have to understand the fact that Travis Head is one of the best batters in the world right now. उसको स्ट्राइक रेट चाहिँ 150 को छ, आसिफ शेखको चाहिँ 116 को छ, कुशल भुर्तेलको चाहिँ 127 को छ। र साथीहरू अब यो एनालिसिसमा अलिकति अझै भित्र छिरौँ है त। अब तपाईँहरूलाई म देखाउँछु अलिकति अझै अबाउट भुर्तेल एन्ड आसिफ। रातोमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू कुशल भुर्तेलको टोटल T20 run 1105 चाहिँ उहाँको टोटल रन्स रहेको छ भने त्यसमध्ये चाहिँ 734 रन्स चाहिँ उहाँले चौका कि त छक्काको द्वारा चाहिँ प्राप्त गर्नुभएको रहेछ। अब रिमेनिङ रन्स भनेको 371 जुन चाहिँ उहाँले सिङ्गल डबल्सबाट चाहिँ पाउनु भएको रहेछ। साथीहरू मैले तपाईँहरूले यहाँ कुशल भुर्तेल र आसिफ शेखको चाहिँ कम्पेरिजन दिँदै गर्दाखेरि I also want to give some reference to the Nepali batters in general है। If any batter is scoring less runs through singles and doubles, यसको मतलब चाहिँ के हो भन्दाखेरि they are not going for strike rotation हैन, they are not going for running between the wickets. यो स्ट्याटबाट चाहिँ क्लियरली के देखिन्छ भन्दाखेरि both Aasif Sheikh and Kushal Bhurtel like to score runs through fours and sixes. यसको अर्को इन्टरप्रिटेसन चाहिँ के हुनसक्छ भन्दाखेरि both these batters are not willing to take singles and doubles. साथीहरू अब यो इन्फर्मेसनलाई चाहिँ फेरि एकचोटि उनीहरूको चाहिँ स्ट्राइक रेटको इन्फर्मेसनसँग बुझ्ने कोसिस गर्नु होला है त। यस्तो खालको केसमा जहाँ चाहिँ कुशल भुर्तेल र आसिफ शेखको चाहिँ स्ट्राइक रेट खासै धेरै छैन र एभरेज पनि धेरै छैन, यस्तो खालको केसमा चाहिँ उनीहरूको धेरैभन्दा धेरै रन चाहिँ फोर्स एन्ड सिक्सेसबाट आउँछ भने both these batters are facing problems in terms of strike rotation. साथीहरू तपाईँहरू सोचिरहनु भएको छ होला होइन, यहाँ चाहिँ म कुरा गर्दैछु किन नेपालले चाहिँ जापान र सिङ्गापुरसँग सिरिज खेल्नुपर्छ भनेर। यो इन्फर्मेसनको चाहिँ रिलेसनसिप के हुनसक्छ भन्ने कुराहरू तपाईँहरू सोचिरहनु भएको छ होला। तपाईँहरूले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ जापानको चाहिँ दुईटा प्राइम बलर्स डेक्लन सुजुकी र रियो साकुरानो, उहाँहरूको चाहिँ बलिङ स्ट्राइक रेट र बलिङ इकोनोमीको चाहिँ अलिकति ग्राफिकल प्रेजेन्टेसन दिइरहेको छु। र तपाईँहरूले पिङ्कमा देखेको भनेको चाहिँ उहाँहरूको बलिङ स्ट्राइक रेट हो, अनि त्यसपछि निलोमा देखेको भनेको चाहिँ उहाँको बलिङ इकोनोमी हो। यो एनालिसिस भन्दा अगाडि चाहिँ I want to explain to you guys what bowling economy is. Bowling economy भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू नि एउटा बलरले चाहिँ एभरेजमा एक ओभरमा चाहिँ कति रन खान्छ।
त्यसलाई भनिन्छ बलिङ इकोनोमी। र त्यसपछि चाहिँ बलिङ स्ट्राइक रेटको कुरा गर्ने हो भन्दाखेरि चाहिँ बलिङ स्ट्राइक रेट भनेको चाहिँ एउटा बलरले चाहिँ कति बल गरेपछि चाहिँ एउटा विकेट पाउँछ। अब एकचोटि फेरि त्यो ग्राफ हेर्नु होला है साथीहरू, रियो साकुरानो र डेक्लन सुजुकी जुन चाहिँ दुईटा बलर्स हुनुहुन्छ जापानबाट, both these bowlers have a bowling economy less than almost 8 है। रियो साकुरानोको चाहिँ bowling strike rate is almost around 14 र डेक्लन सुजुकीको चाहिँ bowling strike rate is around 25 भनौँ न, 25 पोइन्ट समथिङ। र यसको मतलब चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ रियो साकुरानोले चाहिँ एउटा ओभर गर्दै गर्दाखेरि he does not concede more than 7 runs an over। रियो साकुरानोले अलमोस्ट 13वटा बल फालिसकिसकेपछि चाहिँ एउटा विकेट लिनु हुँदो रहेछ। त्यसै गरी डेक्लन सुजुकीले पनि 25वटा बल फालिसकेपछि एउटा विकेट लिन सक्नु हुँदो रहेछ। यसको सिधा सिधा इन्टरप्रिटेसन चाहिँ के हो भन्दाखेरि चाहिँ अब साथीहरू एकचोटि फेरि यहाँ सोच्नु होला है, जुन बलरले चाहिँ एक ओभरमा चाहिँ लेस देन 8 रन्स मात्र खर्चिरहेको छ, त्यस्तो खालको बलरले चाहिँ ब्याटरलाई चाहिँ रन लिँदाखेरि चाहिँ रनिङ बिट्विन the wickets गर्न फोर्स गर्छ कि गर्दैन? साथीहरू तपाईँहरूले पनि टेक्निकल पोइन्ट अफ भ्यूबाट पनि बुझ्नुभयो होला किन चाहिँ मैले भनिरहेको छु कि Nepali batters might actually find Japanese bowlers very difficult to play। Now let's go to Singapore's data है साथीहरू। अरित्र दत्त र अनिश पराम भन्ने दुईटा ब्याटर्सको चाहिँ म यहाँ कुरा गर्दैछु र यो ग्राफमा तपाईँहरूले देखेको नम्बर चाहिँ these are batting strike rate, not bowling strike rate। Aritra दत्ताको चाहिँ batting strike rate is 138.69, whereas Anish परामको batting strike rate is around 134.55। साथीहरू तपाईँहरू सोच्दै हुनुहुन्छ होला म किन कुरा गरिरहेको छु होइन सिङ्गापुरियन ब्याटर्सको स्ट्राइक रेटको बारेमा, किन भन्दाखेरि नेपालको अर्को विकनेस भनेको चाहिँ डेथ ओभर्समा चाहिँ बलिङ होइन, डेथ ओभर्समा चाहिँ नेपालले चाहिँ धेरै रन खाएको चाहिँ हामीले धेरै देखेका छौँ यस्तो खालको केसेसहरू। र नेपालले चाहिँ एउटा कम्पिटेटिभ सिरिज खेल्ने हो भन्दाखेरि we have to realize the fact that we have to play against such a team that has very good batting strike rate। तपाईँहरूको मनमा अर्को फेरि क्वेसन आइरहेको होला, how good is this batting strike rate होइन, सिङ्गापुरको ब्याटरको चाहिँ कति राम्रो स्ट्राइक रेट छ भन्ने कुराहरू चाहिँ एउटा कम्पेरेटिभ एनालिसिस दिन चाहन्छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ग्राफमा हार्दिक पाण्ड्याको batting strike rate is almost 140.88। David Miller, who's considered to be one of the best middle order batsman in the world, उसको स्ट्राइक रेट is 140.54। अनि त्यसै गरी होइन सबैजनाको फेभरेट क्लासेनको चाहिँ 142.72, डेभिड मिलरको 140 हुनसक्छ भने सिङ्गापुरियन ब्याटर अरित्र दत्त र अनिश परामको 138 र 134 त्यति नराम्रो होइन है साथीहरू। Nepali bowlers will have a very good experience in terms of playing with this Singaporean batters। साथीहरू तपाईँहरूमध्ये धेरैजनाको मनमा पनि यो क्वेसन आइरहेको होला, ब्याटिङ स्ट्राइक रेट भनेको चाहिँ के हो, यसको सिग्निफिकेन्स चाहिँ के हुन्छ? We are trying to predict कि कुनै पनि ब्याटरले 100 रन स्कोर गर्नको लागि कति बल युज गर्छ। तपाईँहरूले देखेको जस्तै अरित्र दत्तको चाहिँ ब्याटिङ स्ट्राइक रेट 138 छ भने यसको एउटा सिधा सिधा इन्टरप्रिटेसन चाहिँ के हो भन्दाखेरि we are projecting that Aritra Dutta is going to play 138 balls to score 100 runs। So यसको एउटा सिधा सिधा मतलब भनेको यही हुन्छ। I am sure साथीहरू तपाईँहरू यसपछि पनि सोचिरहनु भएको छ होला यसको खासै युज चाहिँ के हो त होइन, यो एनालिसिसमा चाहिँ हामी किन कुरा गरिरहेको छौँ। I want to show you guys कि ब्याटिङ स्ट्राइक रेटले चाहिँ कसरी चाहिँ एउटा टिमको पर्फर्मेन्स चाहिँ एकदम इन्हान्स गर्न सक्छ। मैले चाहिँ सिङ्गापुरले खेलेको तिनवटा गेम्स इन the past जसमा चाहिँ उसले जित हासिल गरेको थियो, तपाईँहरूले यहाँ रिजल्ट देखाउँदैछु। सो पास्टको म्याचेसहरूको कुरा गर्ने हो भन्दाखेरि साथीहरू एउटा म्याचमा चाहिँ सिङ्गापुरले 34 रन्सले जितेको रहेछ, अर्कोमा चाहिँ 41 रन्सले जितेको रहेछ, अर्को चाहिँ 99 रन्सले पनि जितेको रहेछ। यसको एउटा सिधा सिधा इन्डिकेटर चाहिँ के हुन्छ भन्दाखेरि they were playing with a very higher strike rate, त्यो कारणले गर्दाखेरि they were able to amass a lot of runs, जसको बेसिसमा चाहिँ उहाँहरूले चाहिँ यस्तो खालको चाहिँ नतिजा पाउनुभयो। कुनै पनि साइडले चाहिँ हायर ब्याटिङ स्ट्राइक रेटमा खेल्दै गर्दाखेरि धेरैभन्दा धेरै टोटल बनाउन सक्छ। धेरैभन्दा धेरै टोटल बनाउन सक्यो भने एउटा जेनरल अब्जर्भेसन चाहिँ के लाउन सकिन्छ भन्दाखेरि चाहिँ डेथ ओभर्समा गएर उहाँले एकदम राम्रो खेल्नु भएको थियो। नेपालले चाहिँ सिङ्गापुर जस्तो टिम जसको चाहिँ ब्याटिङ स्ट्राइक रेट पनि एकदम हेल्दी छ र गेम्सहरू पनि एकदम राम्रो मार्जिनले जितेको छ, यस्तो खालको केसमा चाहिँ नेपालले आफ्नो डेथ ओभर्सको बलिङ पनि इम्प्रुभ गर्न सक्छ। जापान र सिङ्गापुर दुवैजनाको कुरा गर्ने हो भन्दाखेरि I think this can directly help us improve our performance in the death overs। For example, let's say that Nepal is playing against Singapore and Japan जसले चाहिँ यस्तो खालको पर्फर्मेन्स दिँदैछ। यस्तो खालको केसमा नेपालले चाहिँ आफ्नो ब्याटिङ स्ट्राइक रेट इम्प्रुभ नगरिकन चेज गर्न सक्दैन। नेपाली ब्याटिङ युनिटले सिङ्गल र डबल पनि लिनै पर्छ। साथीहरू I hope that तपाईँहरूले पनि bowling strike rate, batting strike rate र इकोनोमीको सहायताले बुझ्नुभयो होला किन चाहिँ नेपालले सिङ्गापुर र जापानसँग क्रिकेट खेल्यो भने खासै नराम्रो चाहिँ हुँदैन भनेर। नेपालले चाहिँ सिङ्गापुर र जापानसँग सिरिज खेल्दै गर्दाखेरि कुनै पनि प्रब्लम हुँदैन, किनकि the data is showing that it can help us improve on our weaknesses। अघि तपाईँहरूलाई मैले भिडियोको स्टार्टमा भनेको जस्तै नेपालले चाहिँ एउटा क्रिकेट भ्याल्यु पाउँछ कि पाउँदैन, नेपालले चाहिँ कमर्सियल भ्याल्यु पाउँछ कि पाउँदैन, यस्तो खालको आर्गुमेन्टलाई चाहिँ बेसिस बनाएर म तपाईँहरूलाई एनालिसिस प्रेजेन्ट गर्छु है त। नेपालको चाहिँ स्ट्रेटेजिक पोइन्ट अफ भ्यूबाट कुरा गर्ने हो भन्दाखेरि चाहिँ we have to consider the fact that नेपालले चाहिँ अब 2 वर्षमा फेरि क्रिकेट वर्ल्ड कप खेल्छ होला, त्यो पनि टी-20 फर्मेट। त्यसको लागि नेपालले फेरि अर्को चाहिँ टी-20 क्वालिफायर्स खेल्नुपर्छ र तपाईँले राइटली गेस गरिसक्नुभयो होला साथीहरू होइन, यसपालिको क्वालिफायर्स पनि नेपालमा हुने चान्सेसहरू एकदमै हाई छन्। या let's say नेपालमा चाहिँ भएन भने it could be in the UAE, किन भन्दाखेरि चाहिँ युएईमा पनि हुनसक्छ यो टुर्नामेन्ट। मैले चाहिँ किन युएई भन्दैछु भन्दाखेरि because The last tournament, the ACC Men's Premier Cup, was held in Oman होइन। So Oman goes out of the picture. अब अलिकति फेसिलिटिज, इन्फ्रास्ट्रक्चर, रिसोर्सेस, इन्ट्रेस्टको कुरा गर्ने हो भन्दाखेरि चाहिँ I think UAE and Nepal could be the prime candidates to hold this tournament. तपाईँहरू सोच्दै हुनुहुन्छ होला म जापान र सिङ्गापुरको चाहिँ सिरिजको कुरा गर्दैछु and I'm talking about Oman, UAE, Nepal. किन चाहिँ यस्तो कुरा गर्दैछु भन्दाखेरि साथीहरू, let suppose that this tournament होइन, यो World Cup qualifiers is going to be held in the UAE. यस्तो खालको केसमा चाहिँ के हुन्छ हाम्रो सिनेरियो भन्दाखेरि चाहिँ यो केसमा चाहिँ साथीहरू नेपालको लागि एकदमै थोरै एडभान्टेज हुन्छ। किन भन्दाखेरि चाहिँ सबै खालको एसोसिएट राष्ट्रहरूले युएईमा खेलिसकेका छन्। यदि नेपालले चाहिँ टी-20 वर्ल्ड कपको क्वालिफायर चाहिँ युएईमा खेल्नु पर्यो भने we have to go with very creative match strategies. र साथीहरू म यो किन भन्दैछु भन्दाखेरि all these countries who might be participating in this tournament will have a very very good idea about the Nepali side, also the conditions in the UAE. अब साथीहरू यो कुरा चाहिँ कहाँ गएर जोडिन्छ भन्दाखेरि चाहिँ if you think about Singapore होइन, सिङ्गापुरसँग चाहिँ हामीले सिरिज किन खेल्नुपर्छ? For example in this case let's say we are assuming that we have to play the qualifiers in the UAE. This is an information that I got from one of the newspapers in Singapore. र यसमा के भनेको छ भन्दाखेरि चाहिँ सिङ्गापुर क्रिकेट एसोसिएसनले चाहिँ एउटा नयाँ ग्राउन्ड बनाउँदैछ। यो ट्रेनिङ फेसिलिटीमा चाहिँ पिच पनि छ, नेट्स पनि छ, जिम पनि छ। नेपालले युएईमा टी-20 क्वालिफायर्स खेल्नु पर्यो भने will have a very less option in terms of trying out new things. So नेपालले चाहिँ सिङ्गापुर गएर चाहिँ सिङ्गापुरियन फेसिलिटी युज गर्न सक्ने एउटा प्र्याक्टिकल सिनेरियो चाहिँ के हो भन्दाखेरि नेपालले सिङ्गापुरसँग चाहिँ सिरिज खेल्नु पर्यो। सिङ्गापुरमा ब्रान्ड न्यू फेसिलिटीहरू बन्दैछ। This is one of the very strong reasons that I think that नेपालले चाहिँ युएईमा गएर चाहिँ यो क्वालिफायर्स खेल्नु पर्यो भने it is high time that we have to organize a series with Singapore. साथीहरू अब म अर्को सिनेरियोको बारेमा कुरा गर्छु है त। So the next scenario for us is that we might have to play the qualifiers in our own country. जो जसले चाहिँ आएर यहाँ खेल्नुहुन्छ I think उनीहरूलाई पनि अब आइडिया भइसकेको छ टियुमा चाहिँ कस्तो खालको कन्डिसन प्ले आउट हुन्छ भनेर। हामीलाई यो खासै एडभान्टेजेस पोजिसन त यसै पनि हुँदैन। अब हामीले 2024मा आउँदै गर्दाखेरि चाहिँ if we think that TU ग्राउन्डमा चाहिँ हामीलाई एडभान्टेज हुन्छ, साथीहरू हामीले त्यसरी सोच्यौँ भने चाहिँ I think this is gonna be a very big underestimation. नेपालले चाहिँ यो क्वालिफायर्स नेपालमै खेल्नु पर्यो भने चाहिँ we have to make sure that we don't play any pre series against all these teams in Nepal. किन भन्दाखेरि हामीले कुनै पनि सिरिज यो देशहरूसँग चाहिँ नेपालमा यो टुर्नामेन्टभन्दा अगाडि खेल्यौँ भने त्यसको सिधा सिधा एडभान्टेज उनीहरूलाई जान्छ, हामीलाई होइन। अब हेर्नुहोस् है साथीहरू कस्तो खालको चाहिँ केस भयो भन्दाखेरि it's almost like a chess board क्या होइन, जहाँ चाहिँ हाम्रो अपोनेन्टलाई अलरेडी थाहा छ कि कस्तो खालको चाहिँ मुभ्स गर्यो भने चाहिँ नेपाललाई हराउन सकिन्छ भनेर, र हाम्रो लागि यो कुनै राम्रो पोजिसन चाहिँ होइन। तपाईँहरू सोच्दै हुनुहुन्छ होला this video was about Nepal series against Japan and Singapore. म यहाँ टी-20 क्वालिफायर्सको पनि कुरा गर्दैछु। नेपालले चाहिँ टी-20 क्वालिफायर्समा चाहिँ राम्रो खेल्नको लागि चाहिँ एउटा सल्युसन के हुनसक्छ त? अब यसको एउटा सिधा सिधा सल्युसन भनेको चाहिँ के हो भन्दाखेरि Nepal can organize a series against Japan in the TU ground. तपाईँहरूले चाहिँ यो कुरा सुन्ने बित्तिकै अलिकति झसङ्ग हुन सक्नुहुन्छ। साथीहरू there is a very good reason behind why I am saying that Nepal should play a series with Japan in TU ground. पास्टमा चाहिँ नेपालले कुनै सिरिज नखेलेको भन्ने पनि छैन, किन भन्दाखेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली महिला क्रिकेट टोलीको क्याप्टेन। सो नेपालले चाहिँ जापानसँग सिरिज खेल्नु कुनै एउटा नौलो कुरा चाहिँ हुँदैन। What if I remove Indu Verma out of this photo and focus on the Japanese captain? एकचोटि क्लोजली हेर्नु त साथीहरू, जापानिज क्रिकेट एसोसिएसनको चाहिँ स्पोन्सर को रहेछ? जापान क्रिकेट एसोसिएसनको स्पोन्सरको नाम हो एमकेआई। अब तपाईँहरू सोच्दै हुनुहुन्छ होला के हो यो एमकेआई? एमकेआई भनेको मित्सुई नलेज इन्डस्ट्री। साथीहरू तपाईँहरू फेरि कन्फ्युज हुनुभयो होला के हो यो एमकेआई भनेको, how is this related with Nepal playing a series against Japan and Singapore? It is greatly related, किन भन्दाखेरि एमकेआई भनेको एउटा यस्तो रिसर्च कन्सल्टिङ कम्पनी हो। भन्नको मतलब चाहिँ के हो भन्दाखेरि जापानी क्रिकेटले चाहिँ यस्तो खालको स्पोन्सर पाएको छ जसले चाहिँ उनीहरूलाई रियल टाइम हाइली एडभान्स टेक्नोलोजीको सहायताले जापानिज क्रिकेटलाई इम्प्रुभ गर्नको लागि मद्दत गरिरहेको छ। साथीहरू अब one of the things that this company also does for the Japanese cricket is the fact that they also provide high velocity analytical prediction. साथीहरू अब यो सर्भिस अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि चाहिँ बलिङ स्पिड कस्तो छ, ब्याटिङ टेक्निकहरू कस्तो छन्, फिल्ड प्लेसमेन्ट गर्दै गर्दाखेरि चाहिँ एउटा स्ट्राटेजी कसरी बनाउने, यस्तो खालको चाहिँ एउटा रिसर्च प्रोग्रामले चाहिँ खेलाडीको चाहिँ एउटा पर्सनल ट्रेनिङ प्रोग्राम बनाउन पनि सहयोग गर्छ। अर्को भनेको चाहिँ टिमलाई चाहिँ ट्याक्टिकली सहयोग होस् भनेर चाहिँ विभिन्न खालको चाहिँ एउटा हाइपोथेटिकल सिनेरियोजहरू पनि जेनेरेट गरेर दिने भयो। साथीहरू मैले यहाँ भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि एमकेआई भन्ने कम्पनीले चाहिँ एउटा यस्तो खालको टेक्निकल र रिसर्च सर्भिस प्रोभाइड गरिरहेको छ जसले गर्दाखेरि चाहिँ जापानिज क्रिकेट प्लेयर्सहरूलाई, जापानिज कोचेसहरूलाई अपोनेन्टको चाहिँ नाली बेली थाहा पाउनको लागि सजिलो हुन्छ। साथीहरू तपाईँहरू मध्ये धेरैजनाले यो गेस गरिसक्नुभयो होला किन म यस्तो खालको कुराहरू गरिरहेको छु भनेर। साथीहरू म यो एमकेआई को कुरा किन गर्दैछु भन्दाखेरि if we can persuade the Japanese Cricket Association to organize a series in TU or even in Japan for that matter, हामीसँग चाहिँ एउटा लबी गर्ने प्लेटफर्म खुलेर आउँछ। नेपाली क्रिकेटले चाहिँ एउटा गिभ एन्ड टेक खालको एक्सचेन्जमा काम गर्न सक्छ, जहाँ चाहिँ जापानिज क्रिकेटले चाहिँ हामीसँग सिरिज खेल्न पाउने र त्यसको बापत हामीले पनि उनीहरूको टेक्नोलोजी र टेक्निकल टिमको चाहिँ एउटा एक्सेस पाउने, यस्तो खालको गिभ एन्ड टेक गर्न सकियो भने नेपाली क्रिकेटलाई त एकदम फाइदा हुन्छ। एसियाबाट खेल्ने अलमोस्ट सबै एसोसिएट राष्ट्रलाई चाहिँ नेपालको बारेमा धेरै कुरा थाहा भए पनि हामीले जापानसँग सिरिज अर्गनाइज गर्न सक्यो भने हामीलाई एउटा टेक्निकल एडभान्टेज हुन्छ। किन किन मैले यो भनेको भन्दाखेरि चाहिँ जापानले त आफ्नो रिसर्च पार्टनर एमकेआई पनि बोकेर आउँछ र यो कुरा फ्याक्ट हो कि एमकेआईले उनीहरूलाई एकदमै स्ट्राटेजिक रूपमा पनि सहयोग गरिरहेको छ। जापान नेपालमा आएर खेल्दै गर्दाखेरि I am sure that the Nepali cricket team will also benefit out of the technology that they are using. नेपालले चाहिँ आफ्नो टी-20 क्वालिफाइड टुर्नामेन्ट नेपालमै खेल्नु पर्यो भने रियल वर्ल्ड कप टुर्नामेन्टमा चाहिँ आफ्नो पर्फर्मेन्स पनि इम्प्रुभ गर्न सक्छ। सिङ्गापुरको कुरा गर्दाखेरि चाहिँ साथीहरू, what I want to say is that होइन, सिङ्गापुरको चाहिँ तपाईँहरूले विचार गर्नुभएको छ भने अहिलेको करेन्ट कोच भनेको सलमान बट, अनि Salman Butt, if you guys remember, he was a very good batter from Pakistan cricket team. This is an article information from the internet. अनि यहाँ के पनि भनेको छ भन्दाखेरि चाहिँ विभिन्न खालका इस्टाब्लिस्ड क्रिकेटिङ नेसन्सहरूबाट होइन, इङ्ल्यान्डबाट, साउथ अफ्रिकाबाट, अस्ट्रेलियाबाट, जिम्बाब्वेबाट चाहिँ एनालिस्ट र ट्रेनरहरूलाई हायर गरेर चाहिँ त्यहाँको क्रिकेट चाहिँ इम्प्रुभ गर्न खोजिएको रहेछ। नेपाल चाहिँ सिङ्गापुरभन्दा ऱ्याङ्किङमा धेरै नै माथि भए पनि Singapore has the infrastructure, Singapore has the resources, Singapore has the money, Singapore also have the right people to take the cricket forward. साथीहरू, त्यो दिन पनि टाढा हुँदैन जहाँ चाहिँ सिङ्गापुरले टी-20 वर्ल्ड कप पनि छिटै खेल्छ। र मेरो पोइन्ट चाहिँ के हो भन्दाखेरि if we play a series against Singapore and Japan, हामीलाई राम्रै हुन्छ, किन भन्दाखेरि Singapore is a rising team. साथीहरू, तपाईँहरू मसँग अझै पनि कन्भिन्स हुनु भएन भने लुक एट this photo है त। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि, जापानिज मान्छेहरूको बिचमा दुईटा चाहिँ साउथ एसियन मान्छेहरू उभिरहनु भएको छ। Can you guess who these people are? तपाईँहरूले बिचमा देख्नु भएको एउटा निलो सुट लगाएको मान्छे को हो तपाईँहरूलाई थाहा छ? साथीहरू, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ उहाँ को हो? He is none other than Sri Lanka cricket बोर्डको प्रेसिडेन्ट होइन, उहाँको नाम चाहिँ समी सिल्भा हो। तपाईँहरू पनि छक्क पर्नु भयो होला श्रीलङ्का क्रिकेट बोर्डको प्रेसिडेन्ट किन जापानिज मान्छेहरूसँग भेटेको छ, श्रीलङ्काको प्रेसिडेन्ट समी सिल्भा यिनीहरूसँग किन भेटिरहेको छ भन्दाखेरि साथीहरू, they have managed to strike a strategic partnership between Japan and Sri Lanka cricket. Both these cricket boards have agreed to cooperate with each other to help improve their cricket. So यसमा साथीहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ सिधा सिधा फाइदा छ जापान क्रिकेटको। ल भन्नु साथीहरू, isn't it a good idea that Nepal should organize a series with Japan or not? Sri Lanka जस्तो टेस्ट प्लेइङ राष्ट्रले चाहिँ जापानको टेक्नोलोजीलाई चाहिँ ताकेर चाहिँ उनीहरूसँग स्ट्रेटेजिक अलायन्स गर्छ भने हामी जस्तो देशले जापानसँग सिरिज खेल्नुपर्छ कि पर्दैन? हामी जस्तो देशले चाहिँ जापान र सिङ्गापुरसँग सिरिज खेल्यो भने कति फाइदा हुन्छ होला? जाँदा जाँदै म के पनि भन्न चाहन्छु भन्दाखेरि साथीहरू, I think this is also in the best interest of Nepal to create some kind of a soft power in cricket. Nepal चाहिँ एसोसिएट कन्ट्रीको एउटा लिडर पनि हुनसक्छ। Japanese Cricket Association and Singaporean Cricket Association would be more than happy to play a series with Nepal. हामीले चाहिँ क्रिकेटभन्दा बाहिर गएर पनि कस्तो कस्तो कुराहरूबाट चाहिँ फाइदा लिन सक्छौँ त्यो हामीमा डिपेन्ड गर्छ। नेपाली क्रिकेट बोर्डले चाहिँ आउट अफ the box गएर यस्तो कुराहरू सोच्न सक्यो भने नेपाली क्रिकेटलाई चाहिँ फ्युचरमा गएर एकदम फाइदा हुनसक्छ र मोस्ट इम्पोर्टेन्टली नेपालले एसोसिएट सर्किटमा आफ्नो छुट्टै छाप पनि छोड्न सक्छ। हस् त साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूलाई मन पर्यो भने आशा गर्दछु। Please let me know in the comment section तपाईँहरूलाई भिडियो कस्तो लाग्यो। साथै तपाईँहरूले नोटिस गर्नुभयो होला यसपालिको भिडियो अलिकति फरक तरिकाले बनाउन कोसिस गरेको छु। तपाईँहरूलाई यो स्टाइल मन पर्यो भने please let me know in the comment section. तपाईँहरूलाई भिडियो मन पर्यो भने don't forget to like, share, subscribe my channel TSB. Until next time, I will see you again. Tata, bye.